यो यसो समन्वयको अभाव होइन, अब यो मिडियाले आफ्नो ढङ्गले आफ्नो किसिमले पनि कुरा गरेको। र अनि अर्को कुरो के हो भने जुन प्रक्रिया र ढङ्गबाट काम हुनुपर्थ्यो त्यो प्रक्रिया र ढङ्गमा चाहिँ अलिकति यदाकदा उद्देश्य सफा हो, इन्टेन्सन त्यसको ठिक हो, तर कहिलेकाहीँ के हुन्छ भने नि प्रेजेन्टेसन चाहिँ अलिकति बिग्रियो भएको त्यति मात्रै हो। र त्यसमा कस्तो हो भने तपाईँको हामीसँग 220वटा कम्पनी लिस्टेड छन्, मैले बारम्बार भन्ने गरेका छौँ, ती 51वटा कम्पनीको लिस्ट निकालेर इन्भेस्टर किन चाहिँ त्यो धेरै रोयल गर्नुपर्ने अवस्था हो। अलरेडी हाम्रो वेबसाइटमा छ, अलरेडी सम्बन्धित कम्पनीको वेबसाइटमा छ। त्यो कारणले गर्दाखेरि यो अतिरञ्जित हुन गएको मात्रै हो। खालि के हो भने जस्तो अब तपाईँले सेभेनले निकालेको लिस्टको सन्दर्भमा वास्तवमा मैले पनि सेभेनसँग कुरा गरेँ होइन, उहाँहरूसँग कुरा गरेँ, त्यो चाहिँ अलिकति त्यहाँ चाहिँ जुन कम्पनी जे भए पनि जस्तो भए पनि अलिकति त्यहाँ डिस्क्रिप्सन मिलेन जुन त्यहाँ लेखेको भाषा छ त्यो कुरो। र अनि अर्को कुरो के हो भने 220वटा कम्पनीमा खालि 51वटा मात्रै गर्दाखेरि मार्केटमा कस्तो हुन्छ भने मेरो भनाइको अर्थ के हो भने ती ती कम्पनीका सेयर बेच्ने मान्छेलाई त प्रब्लम भएन, जो मान्छेले सेयर किनेका छन् ती मान्छेहरूलाई त भोलि के हुन्छ भने नियामकले नै त्यसरी लिस्ट निकालिदिँदाखेरि उहाँहरू मार्कामा पर्ने सम्भावना। अब नेपालको पुँजी बजारको तपाईँको विगत त देख्नु भएको छ, यो यहाँ त इन्डेक्स घट्यो भने त यहाँ अनसन बस्ने ठाउँ हो भने भोलि त्यस्तो हुँदाखेरि बजारमा एकदम नेगेटिभ कन्सेप्ट गएर लगानीकर्ताको सेन्टिमेन्ट बिग्रिने हो कि। र यहाँ कस्तो हुन्छ भने कतिपय लगानीकर्ता नयाँ हुनुहुन्छ, नयाँ लगानीकर्ताहरू मार्केटमा छिर्ने र एकैचोटि ती उनीहरूले चाहिँ लिएको रकम चाहिँ धेरै तल घटेर नेगेटिभ एटिट्युड आयो भने नेपालको पुँजी बजारको विकास र विस्तारमा कोही असर गर्छ कि भन्ने किसिमको फिल भएको कुरो यस्तो छ। हेर्नुहोस्, ती कम्पनीको मात्रै होइन, तपाईँको 1000 इन्डेक्स बढेर 3000 पुग्यो, कति टाइम्सले गयो? 3 टाइम्सले गयो होइन, 300% त त्यो पनि भयो नि। त्यो कारणले गर्दाखेरि ती कम्पनीको मात्रै होइन, धितोपत्र बोर्डले भनेको के भने यिनीहरूको नेगेटिभ केही छ भन्ने कुराहरू आएको छ र त्यो सबै कुरोहरू सबै कम्पनीको हेर्दाखेरि त्यो पनि छैन। कहीँ न कहीँ अब त्यहाँ भनौँ न केही न केही त्यहाँ भनौँ न प्र्याक्टिकल्ली राख्दाखेरि चिजहरू मिसइन्टरप्रिटेसन चाहिँ भएको हो होइन। त्यो कारणले गर्दाखेरि तपाईँको मूल्य नै बढ्यो, यहीँ पुग्छ, यसरी पुग्छ भनेर कसरी भन्ने हो? तपाईँको इन्डियाको उदाहरण लिनुहोस्, लकडाउनको बेलामा एकचोटि 23,000 चान्चुरको इन्डेक्स पुगेको थियो नि मुम्बई स्टक एक्सचेन्जको, त्यसपछि एकैचोटि पुगेर 45-46 हजार पनि त पुग्यो नि, पुगेन र? त्यो त बाहिर पनि त्यस्तो भएको छ नि, हाम्रो देशमा मात्रै होइन, त्यो हो नि त कुरो। त्यो कारणले गर्दाखेरि इन्डेक्स बढ्दैमा अथवा घट्दैमा अथवा मूल्य बढी गर्दैमा यही हुनुपर्छ भन्ने किसिमको कुनै त्यस्तो किसिमको मेथोलोजी छैन। त्यो कारणले गर्दाखेरि तपाईँको के हो भने त्यो मूल्य बढ्नु मात्रै ठुलो चिज होइन जस्तो लाग्छ मलाई चाहिँ। हामीले त्यही चलखेल कम गर्नका लागि अनलाइन सिस्टम ल्याएको होइन र रियल टाइममा इन्भेस्टरले आफ्नो बाहिर सेल अर्डर राख्न सकेका छन् र त्यो अनुसार काम गर्न सकेका छन्। त्यो कारणले गर्दाखेरि अहिले मार्केट कसैले बढाउन खोजेर बढ्ने, घटाउन खोजेर घट्ने एउटा त्यसले सम्भव छैन। अर्को कुरो के छ भने हिजोको जस्तो लगानीकर्ताको सङ्ख्या होइन, अहिले 7 लाखभन्दा माथि बढिसकेको अवस्था छ। त्यो कारणले गर्दाखेरि कसैले चाहँदैमा यत्रो चलाउन सक्ने परिस्थिति चाहिँ देखिँदैन। तर यो भनिरहँदा पनि यदाकदा त्यस्ता किसिमका कामहरू भन्न त तपाईँहरूलाई सजिलो छ, तर हामीले त रियल फिल्डमा हेर्ने हो नि त, एक्चुअल डेटा हेर्ने होस्, त्यस्ता कुराहरू हामीले सूक्ष्म माइक्रो लेभलमा हेरेका छौँ होइन। कतिपय त्यस्ता चिजहरू कहीँ मेनिपुलेसन भएको केही भएको रहेछ भने हामीले त्यसलाई त वार्निङ गर्ने काम गरेका छौँ नि त। त्यहाँ पनि त एउटा अप्सन छ नि, तपाईँले भने जस्तो छैन नि। कुनै पनि क्रेताले सेयर किन्नु पऱ्यो भने 25%ले एडभान्स राख्नुपर्छ होइन। एडभान्स 25%ले राखिसकेपछि उसले माग जुनसुकै क्वान्टिटीमा पनि राख्न पाउँछ, त्यसलाई बदमासी भन्न मिल्दैन। त्यो चाहिँ अत्यन्त ब्रोकर र नेप्सेले हेर्ने चिज हो। त्यसमा पनि हामीले होमवर्क गर्दै थियौँ होइन। त्यो कुरो अब राम्रो छु त राम्रो सेभेनले गरेको वास्तवमा त्यो कुरो आयो र फिडब्याक आएर गयो, तर यो मार्केट बढ्दाको अवस्था हो त्यो। भोलि मार्केट घट्दा के हुन्छ? हामीले हिसाब गर्दा त एकैचोटि मार्केट माथि मात्रै जान्छ भनेर हेर्ने होइन नि त, तल पनि जान्छ, स्टेबल पनि हुन्छ, विभिन्न अवस्थामा के चाहिँ हो त। कसैले अब लटमा ठुलो कारोबार गर्नुपर्ने हुनसक्छ होइन, विभिन्न कुराहरू हुन्छन् नि। ती चिजहरूमा पनि हामी यहाँ सूक्ष्म रूपले अध्ययन गरि नै राखेका थियौँ होइन। त्यो अनुसारको अहिले फर्दर टाइमिङका लागि त्यो बन्द भएको मात्रै हो, त्यो स्टप भएको चाहिँ होइन। त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ त्यो कुरो हामीले गर्छौँ। र अनि अर्को कुरो एओएन भनेको कुरो नेपालमा तपाईँको कुनै पनि ऐन नियममा भएको चिज होइन, हामीले अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार नेपाली स्टक एक्सचेन्जले राखेको अप्सन मात्रै हो त्यो। त्यो कारणले गर्दाखेरि तपाईँहरूले ऐन नियम पनि हेरेर चाहिँ काम गर्दाखेरि अब प्रश्न सोध्नुभयो भने त्यसरी सोद्धा राम्रो हो होइन। त्यहाँ जे भयो त्यो कुरो सही हो, सही कुरोलाई सही भन्नु पऱ्यो होइन, नमिलेको कुरोलाई यो मिलेन भन्नुपर्ने हुन्छ होइन। यस्तो हेर्नुहोस्, नियामक निकायले दिने भनेको ती कम्पनीहरूको डेटा डिस्क्लोज गरिदिने हो। त्यो कम्पनीले जो लिस्टेड कम्पनी हो त्यो कम्पनीले उपलब्ध गराएका इन्फर्मेसनहरू लगानीकर्तालाई जानकारी दिइदिने हो होइन। त्योभन्दा बाहेक नियामक निकायले गर्ने होइन। त्यहाँ गर्ने भनेको के हो भने कुनै पनि कम्पनीले बदमासी गरेको जस्तो भन्नुहोस् न, नेपालको कम्पनी ऐनअनुसार आफ्नो कम्पनीको सेयर आफै किन्न पाइँदैन। त्यस्तो गऱ्यो भने त्यो कम्पनीलाई कारवाही गर्नुपर्ने हुन्छ, जानकारी दिनुपर्ने हुन्छ होइन। र कुनै पनि कम्पनी यी राम्रा यी नराम्रा भनेर भन्ने होइन, कम्पनी पर्टिकुलराइज गर्ने होइन। मैले बुझेअनुसार खालि के हो भने लगानीकर्ताले लगानीकर्ता यी यी कुरामा ध्यान दिनुहोस्, यस्ता यस्ता कम्पनीको सेयर किन्दा के अरे किनबेच गर्नुहोस् र त्यहाँ यस्ता कम्पनीको सेयर किन्नुभयो भने यहाँ रिस्क यस्तो किसिमको जोखिम हुन्छ भनेर जानकारी दिने काम र सूचना प्रवाह गर्ने काम मात्रै हो। मैले आफूले बुझेअनुसार, मैले अस्ति यो केस आइसकेपछि मैले आफूले पनि हेरेको थिएँ, बोल्नुभन्दा अगाडि आफूले बुझ्नु पनि पर्ने हुन्छ। अमेरिकामा केही कम्पनीको त्यस्तो गरेको देखिन्छ, तर त्यो के कारणले रहेछ भने उसले चाहिँ कुनै कम्पनीको सेयर किन्न नपाउने नियमले तर किनेको रहेछ। त्यो कारणले गर्दाखेरि नियामक निकायले ती कम्पनीको नाम डिस्क्लोज गरेर कारोबार बन्द गरेको अवस्था छ। तर हाम्रो त यो होइन नि त, त्यस्तो फरक हो। त्यो कारणले बाहिरतिर यसरी निकालेको चाहिँ मैले भेटिनँ। अब यस्तो हेर्नुहोस्, दुनियाँको जुनसुकै ठाउँमा पनि कुनै न कुनै मात्रामा सूचनाकै माध्यमबाट पुँजी बजारमा मान्छेले लगानी गर्ने हुन्, कुनै न कुनै माध्यमबाट। हेर्नुहोस्, 100% भने होइन। र यो अत्यन्त सूचना संवेदनशील हुन्छ यसमा होइन। इन्फर्मेसन पनि एउटा सेन्सिटिभ हो र सूचना आदान प्रदान अब त सूचनाको आधारले जस्तो अहिले त भन्यो भने तपाईँको हाम्रै पनि हेर्नुहोस् न, सोसियल मिडियामा कति इन्फर्मेसन आउँछ नि त होइन। त्यस्ता इन्फर्मेसन अब भलै ती सत्य हुन सक्छन् नहुन सक्छन् होइन, ती चिजहरू सूचना चाहिँ आफूले सुन्ने हो, बुझ्ने हो, तर दिमाग चाहिँ आफूले लाउने हो है। यसो हुँदैछ भनेर कसैले हल्लाको भरमा त्यस्ता किसिमका सूचनाहरूको आधारमा किन्यो बेच्यो भने जो किन्ने हो जो बेच्ने हो उही नै रेस्पोन्सिबल हुन्छ। हामीले त के हो भने के अरे जो त्यो कम्पनीसँग अलायन्स भएको भनौँ न जिम्मेवार व्यक्ति छ, त्यो व्यक्तिले सूचना दियो भने मात्रै त्यसलाई इन्साइडर ट्रेडिङको कुरो गर्ने हो होइन। तपाईँ मलाई भन्नुहोस् न, नेपालको कम्पनी ऐनले के भनेको छ अहिलेसम्म भएको प्रोभिजन? सबभन्दा पहिले निर्णय सञ्चालक समितिले गर्ने हो। सञ्चालक समितिले गरेको चिजहरू साधारण सभामा जाने हो। साधारण सभाले पारित गरेपछि सम्बन्धित नियामक निकायबाट स्वीकृतिका लागि जाने गरेका छैन र अहिले पनि त भन्दैछु त, तपाईँ कुरो पनि त्यहाँको पहिले त सञ्चालक समितिले गरेको निर्णय हो नि। सञ्चालक समितिले गरेको निर्णय नियामक निकायलाई दियो, गएर नियामक निकायले नदिने दिने के भन्यो त्यो अब अफिसियली त हामीलाई कुरो भएन त्यो होइन। त त्यो सम्बन्धीमा कस्तो किसिमको सेयर कारोबार भएको थियो के भएको थियो त हामीले निकालेर पठाइदिएका छौँ। र अर्को कुरो तपाईँले यहाँ इन्साइडर ट्रेडिङ भयो कसरी भन्न सक्नुहुन्छ? भयो भएन भन्ने त हेर्ने निकायले त हेरिरहेछ नि त। भएको भए पक्कै पनि कारबाहीमा पर्छ, नभएको भए नहुन सक्छ। तपाईँले भने जस्तो हो, भोलि चाहिँ इन्साइडर ट्रेडिङ भएकै हो दावाका साथ जिम्मेवारी ठाउँमा बसेका मान्छेले त भन्न गाह्रो हुन्छ नि त। त्यसका लागि सपोर्टिङ डकुमेन्ट चाहिन्छ होइन। सबै चिजहरू अब धितोपत्र बोर्डले हामीबाट माग्ने चिजहरू मागेको छ, हामीले उपलब्ध गराएका छौँ होइन।
अदर इन्सुरेन्सलाई चाहिँ
कहाँ निकालेको छ डिभिडेन्ड सम्बन्धी त उसले दिएको इन्फर्मेसन हामीले डिभिडेन्ड त उसले डिक्लेयरै गरेको छैन, राइट त गर्नु पऱ्यो नि।
डिभिडेन्ड राइट सेयर सबै राइट सेयर।
त्यहाँको सञ्चालक समितिले दिएको चिजहरू तत्कालै हामीले डिस्क्लोज गर्ने नियममा छ, हामीले रोक्नु मिल्छ? सम्बन्धित सूचीकृत कम्पनीले त्यहाँको सञ्चालक समितिले गरेको निर्णय हामीले डिस्क्लोज गर्नुपर्छ। उसैलाई हामीले अहिले त युजर नेम पासवर्ड दिएको छ, उसैले हाम्रो वेबसाइटमा अपलोड गर्ने हो। त्यो त हामीले नियमअनुसारको कुरो गरे हो, त्यो कि तलमाथि गरे हो र हामीले गर्ने भनेको सुन्नुहोस्, बिमा समितिलाई किन जोड्नु भयो तपाईँले यहाँ?
त्यसो भए बिमा समितिले गल्ती गर्यो त? अब बिमा समितिले त दिएन
त्यो त हो सब्जेक्ट टु रेगुलेटरी बडी भन्ने छ नियममा। बैङ्क वित्तीय संस्था हो भने राष्ट्र ब्याङ्कले त्यसको अधिकार अन्तिम अथोरिटी राष्ट्र ब्याङ्कको हो। बिमा कम्पनी हो भने बिमा समिति हो, उसले गर्न सक्छ नि। त्यसमा हामीले कहाँ यस्तो गऱ्यो भनेको छौँ र उसले सुन्नु तपाईँले अलिक उल्टो कुरो गर्नुभयो, त्यही भएर भने कुनै पनि नियामक निकायले उसले आफ्नो अधिकार प्रयोग गर्न सक्छ।
सर। यो
हामीले गरिदिने भनेको कम्पनी ऐनअनुसार के हो भने त्यहाँको साधारण सभाले त्यहाँको सञ्चालक समितिले गरेका निर्णय हुबहु, हामी त प्लेटफर्म प्रोभाइडर हौँ नि, हुबहु पब्लिकलाई जानकारी दिने भावनाले हामीले डिस्क्लोज गरे हो त्यो।
अब म को हो र यी खराब कम्पनी हुन्, यी राम्रा कम्पनी हुन् भन्नलाई? त्यो लगानीकर्ताले हो छुट्याउने, कुन खराब कम्पनी हुन्, कुन राम्रा कम्पनी हुन्, कुन नराम्रा कम्पनी हुन्, मैले कुन ठाउँमा लगानी गर्ने हो, मेरो लगानीको सुरक्षा कहाँ लगानी गर्दा हुन्छ, मेरो प्रतिफल के हो, कति आउँछ भन्ने कुरो त लगानीकर्ताले छुट्याउने कुरो हो नि। मैले नै लिस्टेड कम्पनी, म त लिस्टेड कम्पनी 220वटा छन्, सबै ठिक छन् भन्छु म। हामीले भन्दा त त्यसरी किन सबैलाई समान रूपले हेर्नुपर्ने हुन्छ। अब उनीहरूको पर्फर्मेन्स कस्तो छ भन्ने चिजहरू त लगानीकर्ताले बुझ्ने कुरो हो, त्यहाँको म्यानेजमेन्टले बुझ्ने चिज हो, होइन? र हामीले यहाँ चाहिँ हेर्नै पर्ने के भने कुन कुन कम्पनीले समयमै सूचना दिएका छन् कि छैनन्, हाम्रो सबभन्दा ठुलो ड्युटी त्यो हो। समयमै सूचना दिएका रहन्छन् भने उहाँहरूको कारोबार पनि हामीले केही समय बन्द गर्ने, सूचना उपलब्ध गराऊ, के अरे इन्भेस्टरलाई त्यो बारेमा जानकारी दिनु पर्यो भन्ने किसिमको हामीले गराउने हो, होइन? रहन्छ, किन रहँदैन, रहन्छ। त्यो भन्ने काम पर्टिकुलर कम्पनीको बारेमा भन्ने काम लगानीकर्ता आफैले भन्ने हो। हामीले त इन्फर्मेसन दिने हो, इन्फर्मेसनको आधारमा कुन राम्रा कुन राम्रा नराम्रा लगानीकर्ता स्वयंले छुट्याउने हो नि त, होइन? यसो हेर्नुहोस्, तपाईँको यसबारेमा त प्रष्ट धारणा नेप्सेको अफिसियल धारणा, मेरो व्यक्तिगत मात्रै होइन। हामीले नेपालको संविधान अनुसार कुनै पनि व्यक्तिले आफ्नो सम्पत्ति खरिद बिक्रीको सहजै प्लेटफर्म पाउनुपर्छ, त्यो मौलिक अधिकारको कुरो हो। त्यो कारणले गर्दा चाहे अति आवश्यक होस् चाहे नहोस्, स्टक एक्सचेन्ज चाहिँ खोल्नुपर्छ। यो लगानी मात्रै गर्ने, लगानीमा के अरे यो क्यापिटल मार्केटमा मात्रै इन्भल्भ हुने मान्छेलाई त खरिद बिक्री नै उसको व्यवसाय हो नि त। त्यहीबाट उसले बाँच्नुपर्ने, रोजीरोटी चलाउनु पर्ने, दैनिक जीवन निर्वाह गर्नुपर्ने भावनाले अब अति आवश्यक वस्तुमा त यो पर्दैन, तर पनि हामीले स्टक एक्सचेन्जलाई खुल्नुपर्छ, खुलाउनुपर्छ। कन्सेप्ट त्यही हो, हाम्रो नेपाल सरकारको पनि त्यही हो, धितोपत्र बोर्डको पनि त्यही हो, हाम्रो पनि त्यही हो। हिजोको दिनमा 15-20 हजार मात्रै लगानीकर्ता थिए, आजको दिनमा 7 लाख पुगे। हिजोको दिनमा 2-4 अरबको कारोबार हुन्छ, आजको दिनमा 20 अरबसम्म पनि कारोबार पुग्यो, हो कि होइन? ब्रोकरको सङ्ख्या त उही छ नि, साधन स्रोत त उही हो। अझ कम के छ भने अहिले यो लकडाउनको बेलामा त हामीहरूले नै उहाँहरूलाई के भनेको छौँ भने सीमित जनशक्तिबाट मात्रै काम चलाउनु भनेका छौँ। एकतिर उहाँहरूको जनशक्ति पनि सीमित भन्ने, अर्कोतिर ब्रोकरले सर्भिस दिएनन् भन्न पनि मिल्दैन हामीले। र त्यसपछि अर्को कुरो के हो भने सङ्ख्या पनि त इन्भेस्टरको बढ्यो नि। जुन तुलनामा सङ्ख्या इन्भेस्टरको बढेको छ, जुन तुलनामा क्यापिटल मार्केटमा कारोबार बढेको छ, त्यो तुलनामा झन्न ब्रोकरले थेगेको छ जस्तो भन्छु म। थेगेकै छ हेर्नुहोस्, अहिले जनशक्ति पनि कम छ नि त। तर यो भनिरहँदा ब्रोकर साथीहरूले गर्नुपर्ने अब चाहिँ सोच्नुपर्ने बेला आएको छ। यदाकदा तपाईँले भने जस्तो समस्या छ। सुरुका दिनमा T+2 मा पैसा आउने जाने समयमै भएन भन्ने गुनासा छन्। आउने मान्छेले आएन चाहिँ भन्छ, दिने मान्छेले त मैले दिएको छैन त भन्दैन। हेर्नुहोस्, यहाँ दुवै पक्ष चाहिँ रेस्पोन्सिबल देख्छौँ हामीले, त प्रत्यक्ष हेरेका पनि छौँ नि त, कतिपय प्र्याक्टिकल्ली हामी फिल्डमा गएर हेरेका छौँ। अब लगानीकर्ता के अरे तपाईँको यो जुन क्यापिटल मार्केटको जो साथीहरू हुनुहुन्छ, बायरले समयमै पैसा तिर्दिनु पर्यो, सेलरलाई समयमै पैसा उहाँहरूले भुक्तानी गरिदिनु पर्यो, र बायर हो भने उसले पैसा तिर्नु पर्यो, सेयर पाउनु पर्यो नि त टाइममै T+2 मै, होइन? सेलर हो भने पैसा पाउनु पर्यो, सेलर दिनु के अरे सेयर दिनु पर्यो। त्यो काम चाहिँ समयमै हुनुपर्छ। तर यदाकदा नभएको भन्ने घटना परिघटना हामी कहाँ पनि आएका छन्। पर्टिकुलराइज गरेर आएको केसमा हामीले सोधेर नै इन्डिभिजुअल कम्पनीलाई नै, इन्डिभिजुअल ब्रोकरहरूलाई सोधेर नै कुरो गरेका छौँ। तपाईँको मिडियामा भने जस्तो जनरलाइज गरेर हामीले भन्नै सक्दैनौँ। उहाँहरू पनि लाइसेन्स प्राप्त संस्था हुन्, उहाँहरूले पनि इन्भेस्टरलाई सर्भिस दिनुपर्छ। र अहिलेको तुलनामा के हो भने ब्रोकरको साधन स्रोत बढाउनु पर्ने, सङ्ख्या थप्नुपर्ने भनेकै त्यही हो नि त। लगानीकर्ताको सङ्ख्या ह्वात्तै बढ्यो, उहाँहरूले अब कर्मचारी राखेर पनि सक्नुहुन्थ्यो होला, अहिले लकडाउनको कारणले पनि हो। केही कुरामा अहिले चाहिँ भनौँ न विशेष परिस्थिति भयो हुनाले सबैले कन्सिडर गरिदिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यहाँ छ, प्रश्न छ, त्यहाँ प्रश्न छ। हेर्नुहोस्, लगानीकर्ताले सम्बन्धित ब्रोकरसँग एग्रिमेन्ट गर्नुपर्ने हुन्छ। एग्रिमेन्ट गर्दाखेरि के छ भने ब्रोकरले ढिला पैसा तिर्यो भने उसको ब्याजसहित पेमेन्ट गर्नुपर्छ। लगानीकर्ताले पनि ढिला पैसा तिर्यो भने लगानीकर्ताबाट ब्रोकरले ब्याजसहित लिन पाउने अधिकार छ त, अहिले दिइरहेछौँ त हामीले, भइरहेछ त। क्लोज आउट त यस्तो हो नि त, हुँदै नभएको काम हुँदाखेरि तपाईँको हुँदै नभएको सेयर बेच्ने अथवा कुनै गल्तीले गर्दा हुने अथवा भनौँ न कुनै ठाउँमा चाहिँ इन्टेन्सन त नभनौँ, त्यस्तो त नभएन, यताकता मिस्टेकले गर्दाखेरि त्यस्तो हुन्छ। त्यो चाहिँ ऐनमा भएको कुरो त इम्प्लिमेन्ट कार्यान्वयन त गर्नु पऱ्यो, हामी कहाँ हो र त्यसलाई रोक्न सक्ने ठाउँ रहँदैन। त्यसका लागि अल्टरनेट व्यवस्था हामीले अक्सनको व्यवस्था गर्नुपर्छ, इन्टाडेको व्यवस्था गर्नुपर्छ होइन। त्यो रोक्ने भन्दा पनि हामीले त्यसको लागि के हो भने अर्को व्यवस्था पनि गर्नुपर्ने हुन्छ, प्रोभिजन। त्यसका लागि हामी होमवर्कमा छौँ र त्यो आएपछि पक्कै पनि यो हट्छ। र अहिले त तपाईँको पहिलेको जस्तो क्लोज आउट छैन तपाईँले भनिरहँदा, किन छैन भने अहिले चाहिँ उसको खातामा सेयर छ छैन चेक गरेर मात्रै बिक्री गर्ने माहौल भयो हुनाले त्यति चाहिँ त्यस्तो किसिमको सम्भावना छैन, कम छ, अहिले घट्दै गएको छ।
कसैले क्लोज आउट ढिलो गर्दाखेरि, सेयर इडिआइएस ढिलो गर्दाखेरि त्यो समस्या आएर मात्रै
त्यो त अब त्यो त यसो हो नि त, तपाईँको के हुन्छ भने कहिलेकाहीँ तपाईँको इन्भेस्टरले नै सेयर बेच्यो इडिआइसै नगर्ने, सेयर किन्यो पैसै नतिर्ने होइन, कहिलेकाहीँ त्यस्तो आएको देखिन्छ। अनि कहिलेकाहीँ कस्तो हुन्छ भने कोल्याटरमा राखेको सेयरहरू मिसम्याच भएको अवस्था पनि देखिन्छ। अब यो सिस्टम हो, सिस्टममा कहिलेकाहीँ के हुन्छ भने अपरेट गर्दा पनि प्रब्लम आउन सक्छ, त्यति मात्र हो। तर अहिले त्यत्रो क्लोज आउटको समस्या पहिलेको जस्तो छैन अहिले। अब यस्तो हेर्नुहोस्, विगतमा हामीले बैङ्कको सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिनुपर्छ भनेर निवेदनै आह्वान गरेको अवस्था हो। त्यसपछि अर्थ समितिको एउटा उपसमिति बनायो हुनाले त्यहाँबाट अलिकति पेन्डिङ रहेको थियो र अहिले पछिल्लो दिनमा तपाईँको धितोपत्र बोर्ड पनि यसमा सकारात्मक रहेको देख्छु म होइन। र हामीहरू त पहिलेदेखि नै सकारात्मकै थियौँ, दिनुपर्छ। त्यतिखेर पनि धितोपत्र बोर्ड पनि सकारात्मकै हो। फेरि के भने तपाईँले भने जस्तो अब ब्रोकर साथीहरू कुरो यसो हो नि त, तपाईँले एकलौटी व्यापार गरिराख्नु भएको छ भने भोलि अर्को कम्प्युटर आउँदाखेरि पक्कै पनि त्यो व्यवसायमा अलिकति नआइदियो भन्ने भावना त ब्रोकरको हुन स्वाभाविकै हो होइन।
लाइसेन्स राजको।
तर यति भनिरहँदा के हो भने हामीले दुवैतिर हेर्नुपर्छ के भएका ब्रोकरलाई पनि थप सुविधा केही दिनुपर्छ, जस्तो प्रोप्राइटरसिप दिउँला, एडभाइजरीको रुल दिउँ भने स्टकिस्टको रूपमा काम गर्ने केही सुविधाहरू उहाँहरूलाई थप दिनुपर्ने हुन्छ। र नेपालको पुँजी बजारको सही किसिमको विकास र विस्तार गर्ने हो, वास्तविक रूपमा लगानीकर्तालाई सेवा दिने हो भने संस्थागत ब्रोकरको खाँचो अत्यन्त रहेको छ। अब अहिलेका जस्तो जो ब्रोकरहरू चलाइराख्नु भएको छ उहाँहरूले थेगिदिनु भएको छ, त्यसलाई नेगेटिभ मात्रै हामीले लिनुहुन्न, पोजिटिभली पनि ल्याउनुपर्छ। यत्रो बजारलाई थेगिदिनु भएको छ होइन, तर उहाँहरूबाट मात्रै अब सम्भावना रहँदैन। त्यही भए हुनाले हामीले संस्थागत ब्रोकरको सङ्ख्या चाहिँ थप्नै पर्ने हुन्छ। त्यसमा अहिले पछिल्लो कुरो गर्दाखेरि धितोपत्र बोर्ड पनि सकारात्मक देख्छु मैले, उहाँहरूले पनि होमवर्क गरिराख्नु भएको छ। सम्भवतः अब अहिले लकडाउन सकडाउनको पनि कुराहरू भए, धेरै कुराहरू भए, भन्न सजिलो छ। कुनै पनि काम गर्नका लागि त्यसका प्रक्रिया पुर्याउनु पऱ्यो, ऐन नियम हेर्नु पऱ्यो होइन, त्यहाँ धेरै चिज हुनाले केही समय लाग्ला, तर सकारात्मक हुनुहुन्छ उहाँहरू पनि। जरुरी एकदम अति आवश्यक छ। मैले अघि ब्रोकरको मात्रै कुरो गरेँ, नेप्सेको, सिडिएसको, इभन धितोपत्र बोर्डकै क्षमता त बढाउनै पर्छ नि। आजको दिनमा तपाईँ भन्नुहोस्, हाम्रो यो अनलाइन सिस्टममा हामीले हार्डली वर्षमा 50,000 इन्भेस्टर बढ्छन् भन्ने अनुमान थियो हाम्रो एसआरएसमा। के भयो? 7 लाख पुग्यो एकैचोटि। कति यसको साधन स्रोत हामीले कसरी म्यानेज गरे होला त्यो पनि त हेर्नु पऱ्यो नि त। काम भएन मात्रै भन्ने होइन नि। 50,000का लागि इस्टिमेट गरेको 7 लाख आउँदा पनि त हामी मेन्टेन भएको छौँ नि। 7 लाख होइन, अब त यो वर्षको नीति कार्यक्रम गएको वर्षकै हामीले अहिले हार्डवेयरहरू अब हामीसँग 7 लाख होइन, एकैचोटि 15 लाख आयो भने नि हामी थेग्ने किसिमको हामीले तयारीमा छौँ। र एकैचोटि हामीले करोडमा जाँदैनौँ होइन। किन जाँदैनौँ? खर्चको कुरो आउँछ। यो फेरि सिस्टम भनेको के रहेछ भने हार्डवेयर भने 5 वर्षपछि त्यो कामै नै लाग्ने। त्यो कारणले हामीले इस्टिमेट के गर्ने भने हाम्रो 80% रिसोर्सेस कन्ज्युम भइसकेपछि अनि प्लस थप्दै जाने हो कि। त्यसका लागि अब हामीलाई सरकारी संस्थालाई अलिकति अप्ठ्यारो कहाँ छ भने कुनै पनि सामान किन्नु पऱ्यो भने हाम्रो पिपिएमएको रुल रेगुलेसन गर्नुपर्छ। हेर्नुहोस्, यसमा चाहिँ अलिकति प्रक्रिया चाहिँ ढिलो हुन्छ, तैपनि हामीले यो प्रक्रियासँग मिसम्याच नहुने गरी अब हरेक वर्ष नीति कार्यक्रम गरेर त्यही अनुसारले हामीले अगाडि बढ्दैछौँ। र हाम्रो इस्टिमेटभन्दा भत्तै लगानीकर्ताको सङ्ख्या बढेको हुनाले अब चाहिँ हामीले अझ त्योभन्दा एडभान्स प्लान बनाउनु पर्ने जस्तो हामीलाई अनुभव भयो। तपाईँको यस्तो छ, हेर्नुहोस्, मलाई वास्तवमा नेप्सेमा आइसकेपछि मैले उतार चढाव भए जस्तो अनुभवै गर्न पाइनँ। किन पाइनँ भने म आउने बित्तिकै यो अनलाइन सिस्टमको जुन एसआरएस थियो सबै पेन्डिङ थिए, त्यसलाई अगाडि बढाउनु पर्ने अवस्था आयो। र मैले चाहिँ भनौँ न, हामी यहाँको व्यवस्थापन प्लस सञ्चालकसहित मिलेर हामीले मन्त्रालयलाई सोध्यौँ यो अगाडि बढाउने कि नगर्ने, के गर्ने भन्दाखेरि हतार हतारमा त्यो काम अगाडि बढायौँ। विज्ञान प्रविधि मन्त्रालयको एकजना सरको संयोजकत्वमा यहाँ कमिटी बन्यो र त्यसले गो अहेड भनेर हामीले अगाडि बढाएका हौँ। त्यसपछि हामीले दिनरात यो सिस्टम बनाउनका लागि हेर्नुहोस्, भेन्डर कम्पनीलाई तताउँदै उहाँहरूको साथ जाँदै गर्दै गर्दै गर्दाखेरि करिब करिब 1-1.5 वर्ष त त्यसैमा लाग्यो। हेर्नुहोस्, त्यो कुरा सुन्ने मौकै पाएन कि अन्त दायाँ बायाँको कुरा सुन्ने कुरै आएन। यहाँ इन्भेस्टर साथीहरूले पनि आजै चाहियो, अहिले चाहियो, जतिखेर पनि अनलाइनै चाहियो भन्ने किसिमको कुराहरू गरे हुनाले हामी त्यो फेजमा गयौँ। र त्यसपछि अनलाइन लन्च भयो। अनलाइन आइसकेपछि केही समस्याहरू बिचमा आए हेर्नुहोस् कि कस्तो समस्या आयो भने कतिपय टिएमएससँग रिलेटेड चिजहरू थिए, कतिपय इन्टरनेटसँग सम्बन्धित चिजहरू थिए, कतिपय हाम्रो नम्बर अफ इन्भेस्टरसँग सम्बन्धित चिजहरू थिए, कतिपय हाम्रा इन्भेस्टरले अब यो अपरेसन गर्दाखेरि नै आउनेहरू समस्या थिए। ती सबै समस्याहरू कतिपय अब ब्याङ्कको पेमेन्टसँग सम्बन्धित थिए, कतिपय सेयरको सिडिएससँग सम्बन्धित थिए, कतिपय अब भनौँ तपाईँको यो हार्डवेयर डेटा सेन्टरसँग धेरै चिजहरू थिए। त्यसलाई हामीले सबैसँग समन्वय गरेर काम गऱ्यौँ, त्यसलाई एउटा किसिमको सेफ ल्यान्डिङ गऱ्यौँ। अनि त्यो सँगसँगै सुरुमै हाम्रो के थियो भने यहाँ तपाईँको यो कारोबार र यो सूचीकरण सम्बन्धी बाइलज पुराना थिए, काम हुने यहाँ सेमी अटोमेटेडमा काम हुन्थ्यो, तर नियम कानुन चाहिँ उही तपाईँको आउटक्राई सिस्टमका थिए, त्यसलाई परिवर्तन गऱ्यौँ हेर्नुहोस्। त्यसै गरिकन अर्को यो चाहिँ हाम्रो ओएनएम कर्मचारीको दरबन्दीदेखि लिएर सबै चिजहरू त्यसलाई गऱ्यौँ। त्यो सँगसँगै बजारमा हाम्रा लगानीकर्ताहरूका सङ्घ संस्थाहरू धेरै थिए, जो पनि सङ्घ संस्था आउने, त्यो कारणले को लिगलाइज हुन् त्यसलाई लिस्टिङ काम गर्ने काम गऱ्यौँ। र पुँजी बजारसँग सम्बन्धित हाम्रा एक्सपर्ट नेपालमा कति छन् भने त्यसको छुट्टै रोस्टर गरेका छौँ हामीले। कुनै पनि काम गर्नु पऱ्यो भने हामीले कन्सर्न त्यो रोस्टरबाट उहाँहरूलाई ल्याएर उहाँहरूसँग छलफल गरेर निर्णय गर्छौँ। हेर्नुहोस्, अहिले पनि तपाईँले पछिल्लो दिनमा देख्नुभयो भने हामी एक्लै काम गर्दैनौँ, हामीले म्यानेज गर्ने तरिका फरक छ, हामीले काम गर्ने तरिका फरक छ। कुनै पनि काम गर्नु पऱ्यो भने त्योसँग सम्बन्धित विज्ञ बजारमा को हुनुहुन्छ उहाँहरूको पनि फिडब्याक लिन्छौँ होइन। अहिले चाहिँ पछिल्लो दिनमा हामीले यो जस्तो इन्ट्राडे अक्सन यो लेन्डिङ बोरोइङका कामहरू गरिरहेका छौँ, त्यस्तै विज्ञहरू राखेर हामीले काम गरिरहेका छौँ। हेर्नुहोस्, यी कामहरू त एउटा नौलो तरिका हो नि त। अनि त्यो सँगसँगै अब के हो भने यहाँ हामीसँग यो ब्रोकर साथीहरूलाई अहिले ब्रोकर साथीहरूले बल्ल उठाउनु भएको छ, बल्ल बुझ्नु भएको छ उहाँहरूले कुरो। हामीले सुरुमै भनेका थियौँ उहाँलाई आधिकारिक प्रतिनिधि दिउँ, प्रोप्राइटरसिपको काम दिउँ भनेर सुरुमै भने हो। यो टिएमएस तपाईँहरू आफै बनाउनु सुरुमै भने हो। ब्रोकर साथीहरू बिचमा अलमलमा पर्नुभयो होइन। अहिले चाहिँ उहाँहरूले हामीले जे सुरुमा भनेको थियौँ ती कुराहरू माग गरिराख्नु भएको छ, ढिलै भए पनि ती कामहरू पनि अब बिस्तारै अगाडि जान्छन्। अनि अर्को कुरा हामीले सिस्टम ल्यायौँ, त्यो सिस्टम कसरी अपरेट गर्नुपर्ने हामीसँग पोलिसी नै थिएन, IT policy ल्यायौँ। नेप्सेको इतिहासमा यो चिज भनौँ न, प्रविधि मात्रै होइन, प्रविधि प्लेटफर्म मात्रै आएको होइन, त्यो प्लेटफर्म अपरेट गर्नका लागि पोलिसी पनि त चाहियो नि। जस्तो बिजनेस कन्टिन्युसी पोलिसी होला तपाईँको होइन, कुनै समस्या आउँदाखेरि को रेस्पोन्सिबल होला, जस्तो बजारमा भन्नुहुन्छ नि कतिपय आइटीका मान्छेले यो गडबडी गर्यो, यो हेऱ्यो, ऊ गर्यो, यो गर्यो भन्ने आउँछ नि त। एक्चुअल हो कि होइन, त्यो कति रेस्पोन्सिबल हुन्छ त्यो चिज हुनु पऱ्यो नि त। अनि सेवा प्रदायक भेन्डर कम्पनी जस्तो इन्टरनेटै स्लो भयो, इन्टरनेटमै समस्या आयो, त्यो कति रेस्पोन्सिबल हुनुपर्ने, फेल ओभरका कुरा होलान्, ह्याकिङका कुराहरू होलान्, यहाँ त हाम्रा इन्भेस्टरका इन्फर्मेसन डेटाहरू छन्, ती सेक्युरिटीका कुरा होलान्, धेरै काम भएको छ नि त नेपालको पुँजी बजारमा। त्यो एउटा भयो। अनि इन्भेस्टरलाई हामीले के भने अनलाइन मात्रै होइन, तपाईँको हेर्नुहोस् अहिले सब इन्डेक्स हाम्रो कति 12वटा 13वटा छन्, म आउँदा 5वटा थिएँ। त्यो किन गरेको हो त? माइक्रो लेभलमा इन्भेस्टरले सूक्ष्म लेभलमा अध्ययन गरेर लगानी गर्न सिकोस् गरोस् भन्ने नै हो नि त। त्यो कारणले यी कामहरू धेरै भएका छन् होइन। यो अवधिमा अझै गर्नुपर्ने धेरै काम बाँकी छन् अझै पनि। जस्तो मैले अघि भने यी इन्ट्राडेदेखि लिएर अक्सनदेखि लिएर लेन्डिङ गरेका कुरा भए, थप प्रडक्टका कुरा भए, हामीले प्रडक्टमा त ध्यान दिनै पाएको छैनौँ, दिनै सकेका छैनौँ भनौँ न। यस्तै यस्तै समस्याले अब यो टिएमएस ब्रोकर साथीहरूलाई टोटल्ली दिइसकेपछि अलिकति फ्री हुन्छौँ हामी, त्यसलाई अब हामी ध्यान दिन्छौँ। त्यसै गरिकन हाम्रो यो भनौँ न कमोडिटी यो फ्युचर डेरिभेटिभ प्रडक्टहरू हाम्रो केही कार्यपत्र यहाँ तयार भएको छ, त्यसका लागि हाम्रो प्रविधि कस्तो चाहिने, हामीले विन्डो कसरी दिने, त्यो कामहरू गर्दैछौँ। त्यसै गरिकन यो ओटिसी मार्केटलाई कुन मोडेलमा जाने भनेर एउटा कमिटी नै हामीले गठन गरेका छौँ। यी कामहरू पेन्डिङ छन्, प्रक्रिया चाहिँ अगाडि बढेको छ।
जस्तो सेयर बजार
जति पुँजी बजारमा एक्सपर्ट हुनुहुन्छ उहाँहरू सबै क्लिन हुनुहुन्न, कुनै कुनै हुनुहुन्छ, सबै क्लिन हुनुहुन्न। कुन अर्थमा भनेको ऊ विज्ञ पनि छ, उसले सेकेन्डरी मार्केटमा प्ले पनि गर्छ भने त्यस्तोको राय कस्तो होला हामीले विचार पनि गर्नुपर्छ। इन्डिपेन्डेन्ट भनेको जसले मार्केटमा आफूले कारोबार गर्दैन तर पुँजी बजारको विज्ञ हो, त्यस्ता मान्छेको सुझाव नै के हुन्छ भने क्लिन हुन्छ, पारदर्शी हुन्छ। नभए हाम्रो बजारमा के छ भने अब कतिपय लगानीकर्तालाई त त्यस्तै यो टेक्निकल एनालिस्ट भन्छ, त्यस्तालाई प्रयोग गरेको पनि पाउँछौँ हामीले, ल कतिपय अनलाइन मिडियालाई पनि प्रयोग गरेको पाउँछौँ। त्यो कारणले त्यसमा चाहिँ हामी सचेत छौँ। विज्ञ हुनु पऱ्यो, त्यो विज्ञ के भने स्वतन्त्र हुनु पऱ्यो, उसले दिने एडभाइस मार्केटको विकास र विस्तारका लागि हुनु पऱ्यो। यो होइन कि मेरो लगानी यस्तो छ, यस्तो एडभाइस गरेर म बेनिफिट लिइहालौँ भन्ने किसिमका त्यो विज्ञहरूबाट हामी अलिक टाढा बस्नुपर्ने, अब चनाखो हुनुपर्ने परिस्थिति आएको छ। त्यसका लागि हामीले के गर्नुपर्छ भने अब नेपालमा त यो को विज्ञ हो भनेर बाहिरको जस्तो सर्टिफाई गर्ने चलन छैन। अब त्यो पनि गर्नुपर्ने बेला आयो कि यो भोल्युम जुन साइज बढेको छ मार्केटमा, जुन किसिमको अब लगानीकर्ताको सङ्ख्या बढेको छ, त्यो कारणले बिस्तारै त्यसमा पनि सुधार गर्नुपर्छ। होइन, यस्तो हेर्नुहोस्, नेपालको पुँजी बजारमा यो चाहिँ पछिल्लो 2075 कार्तिक 20 गतेपछि यो कोसेढुङ्गा र सुनौलो युगको सुरुवात भयो, मैले उद्घाटनकै बेला भनेको थिएँ र यो प्रमाणित भयो अहिले, होइन।
यसको उचाइ कहाँ पुग्ला जस्तो लाग्छ?
अझै पनि नेपालको पुँजी बजारमा यो मात्रै पूर्णता होइन। हामीले गर्नुपर्ने काम लगानीकर्ताको इच्छा अनुसार लगानीकर्तालाई सुसूचित गराउने, एजुकेट गराउने काममा हामी एकदम कमै छौँ, किनभने हाम्रो साधन स्रोत कम छ। अब हामी सरकारी संस्था हौँ, त्यो सरकारको नीति नियम कानुन अनुसार हाम्रो वार्षिक नीति कार्यक्रम अनुसार नै गरिराखेका छौँ। अनि यसलाई बृहत रूपमा बढाउनुपर्छ। पुँजी बजारको दायरा बढाउने हो भने मैले अघि पनि भने संस्थागत ब्रोकरको सङ्ख्या हामीले थप्नुपर्छ एकातिर, अर्कोतिर भएका ब्रोकर साथीहरूको पनि साधन स्रोतमा वृद्धि गर्नुपर्छ, होइन। उहाँहरूलाई कामको यो दायरा पनि फराकिलो गर्नुपर्छ, उहाँहरूको पनि क्षमता बढाउनु पर्ने हुन्छ र संस्थागत ब्रोकरको सङ्ख्या बढाउनु पर्ने र सञ्जाल नेटवर्किङ ब्रोकरको हामीले बढाउनु पर्ने अवस्था मैले अत्यन्त खाँचो देखेको छु। र प्राविधिक रूपले पनि वास्तवमा ब्रोकर मात्रै होइन, हामीहरू नियामक निकाय सिडिएस होला, नेप्से होला, सेभेन होला, यो सबैको साधन स्रोत अथवा क्षमतामा वृद्धि गर्नुपर्ने अत्यन्त खाँचो छ। किनभने वात्तै नेपालको पुँजी बजारको साइज धेरै बढ्यो, सरकारलाई धेरै ठुलो कन्ट्रिब्युसन पनि यसले गरेको छ। हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि मैले त भन्छु सरकारदेखि एउटा सामान्य इन्भेस्टरसम्म सबैले आफ्नो ठाउँबाट धेरै कामहरू गर्न बाँकी छन्। यी कामहरू बिस्तारै बिस्तारै परिपूर्ति गर्दै जानुपर्छ हामीले। र बाँकी कुरा मेरो व्यक्तिगत कन्सर्नमा त म त मार्केटको मान्छे हो, हेर्नुहोस् होइन, मलाई त्यसमा कुनै सरो ऊ भएन, म जहाँ गएर पनि आफ्नो काम गरेर खानुपर्ने मान्छे हो, त्यसमा ठुलो कुरो भएन। तपाईँले त्यसरी बुझ्नु हुँदैन। हाम्रो जिडिपीको कन्ट्रिब्युसन र क्यापिटल मार्केटको कन्ट्रिब्युसनको रिलेसन अलिक भिन्न तरिकाको छ, बाहिरको जस्तो देशको होइन। हाम्रो देशमा सबभन्दा ठुलो जिडिपीमा कन्ट्रिब्युसन कृषि क्षेत्रको हो कि रियल सेक्टरको हो कि होइन? हो नि। अब तपाईँ मलाई भन्नुहोस्, नेपाल स्टक एक्सचेन्जमा रियल सेक्टर र कृषि रिलेटेड सेक्टरका कुनै कम्पनी नै छैन, अनि कसरी इकोनोमीसँग हाम्रो चाहिँ यो क्यापिटलाइजेसन जान्छ भन्नुहोस् त? जाँदैन कि। जबसम्म हामीले एग्रिकल्चर रिलेटेड संस्थाहरू, रियल सेक्टरका कम्पनीहरू मार्केटमा इन्ट्री हुँदैनन्, उनीहरूको कारोबार हुँदैन, तबसम्म यो अवस्था रहि नै रहन्छ। अहिले पनि हेर्नुहोस् न, तपाईँको के अरे जिडिपीको भन्दा मार्केट क्याप त बढी छ नि त, होइन? यो बढी भयो भने पनि फेरि अत्यन्त भयो भन्ने कुरो होइन, अमेरिकामा 2 टाइम्स 3 टाइम्ससम्म पनि हुन्छ छ, होइन? भने त्यसले भ्याल्यु राख्दैन कि। त अहिले त के हो भने पछिल्लो दिनमा तपाईँले भनिरहँदा यो हामीले नेगेटिभ मात्रै सोच्नुहुन्न भने मार्केटमा यो घबलै भएको हो कि भन्ने तपाईँहरू मिडियाहरू पनि धेरै त्यस्तो किसिमको लानु हुँदैन कि। कुनै सत्य कुरो राख्दा पनि सही कुरो गर्दा नि यी दुईवटा निकायका बिचमा घमासानै भएको हो कि भन्ने यो नेगेटिभ कुरो हो। सही कुरो सही किसिमले प्रेजेन्टेसन गर्ने हो। कसरी प्रेजेन्टेसन गर्छ तपाईँहरूको कुरो? अब त तपाईँहरूको मिडियामा पनि अलिकति यो कोड अफ कन्डक्टको कुरो आइसक्यो कि कुनै पनि न्युज लेख्दा त्यसको इम्प्याक्ट नेगेटिभ पऱ्यो भने त्यो रेस्पोन्सिबल लिनुपर्ने अवस्था यहाँ पनि आइसक्यो हेर्नुहोस् मैले हेर्दाखेरि त। त्यो कारणले गर्दाखेरि नेगेटिभ लिनुहुन्न। अहिले चाहिँ के हो भने कोरोना भयो, मान्छेहरूको वास्तवमा भनौँ न अरू काम त प्रायः ठप्प छ नि त। अहिले मान्छेहरूको नेपालीहरूको चाहिँ यो पुँजी बजारमा ध्यान बढी गएको देख्छु म। यो सकारात्मक पाटो हो। पहिले पहिले तपाईँहरूको मैले धेरै जोठो मिडिया भनेको छु, घरमा बसेर तास खेल्ने, सुत्ने अथवा त्यतिकै आइडियल बस्नुहुन्थ्यो नि त। अहिले धेरै जस्तो लगानीकर्ता नेप्सेको वेबसाइट हेर्छ, कहाँ लगानी गर्ने, के लेख्ने, यो टेक्निकल एनालाइसिस बनाएको, यो बेसिक कुराहरू इन्सुरेन्स के अरे यो कम्पनीका कसरी एनालाइसिस गर्ने, यावत कुराहरू म कहिलेकाहीँ यो तपाईँको अहिले क्लब हाउस भनेर सुन्छु कि साथीहरूले यति राम्रो प्रोग्राम चलाउनु भएको छ, मान्छेमा एउटा किसिमको क्रिएटिभिटी सिर्जना चाहिँ भएको छ है। यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। अब त्यो चाहिँ हेर्नुहोस्, नेप्से प्राइभेट खोल्ने अथवा सरकारले खोल्ने कुरो भने त हाम्रो सरोकारकै कुरो भएन कि। हामीहरू जस्तो अर्को संस्था आवश्यक छ छैन, अब त्यो त यहाँको अब इकोनोमी कत्रो छ, लिस्टेड कम्पनी कति छन् होइन, त्यो आवश्यक छ छैन, नेपालको पुँजी बजारकाले थेक्छ थेक्दैन भन्ने कुरो हामीले हेर्ने चिज होइन त्यो। त्यसका लागि अब धितोपत्र बोर्डले आफ्नै किसिमले होमवर्क गर्ला, नेपाल सरकारले गर्ला, उहाँहरूले गर्ने कुरोमा त्यसमा चाहिँ मेरो कुनै पनि टिप्पणी रहँदैन। अब म त यहाँ एज ए नेप्सेको सिइओले भन्दाखेरि त स्टक नेप्सेले नै काम गर्न पाउनुपर्छ भन्छु, तर मैले भनेर हुँदैन नि त, होइन? किनभने त्यो नेपालको इकोनोमी, अब कतिपय चिजहरू कस्तो भने हामी सरकारी संस्था हौँ, हाम्रो नियामक निकायलाई लाग्नु स्वाभाविकै हो कि। हामी सरकारी संस्था भएको हुनाले सेबनले सबै कुरो उहाँको इच्छा आकांक्षा अनुसार हामीले गर्न नसक्ने परिस्थिति पनि छ, यसको स्ट्रक्चरै त्यस्तो छ कि। त्यो कारणले गर्दाखेरि भोलि प्राइभेट सेक्टरमा अर्को स्टक एक्सचेन्ज आयो भने त पुँजी बजारका लागि हामीले भनेअनुसार, हामीले गराउनु खोजे अनुसारको काम हुन्थ्यो भन्ने लाग्नु नियामक निकायलाई स्वाभाविकै हो। त्यो कारणले गर्दाखेरि नेपालको पुँजी बजारको विकास विस्तार हुन्छ, नेपालका लगानीकर्ताले त्यहाँबाट बढी बेनिफिट पाउँछन् भन्यो भने त why not, आवश्यकता छ भने त त्यसमा त हामी त सधैँ हेल्दी कम्पिटिसनका लागि त सधैँ सकारात्मक हुनुपर्छ नि। अन्तमा तपाईँको टिम स्पेसली तपाईँहरूलाई धेरै धेरै धन्यवाद र नेपालको पुँजी बजारमा आबद्ध हुने लगानीकर्ता र हुन चाहने लगानीकर्तालाई म यो भन्न चाहन्छु, कसैले पनि तपाईँको सम्पत्ति बढोस् अथवा घटोस् भनेर ठेक्का कसैले जिम्मा कसैले लिँदैन। आफ्नो लगानी कुन ठाउँमा लगानी गर्ने सही किसिमको बुझेर जुन लगानी गर्ने हो त्यसको लागत र लाभ विचार गरेर लगानी गर्नुहोस्। कुरा सबैका सुन्नुहोस्, तर दिमाग आफ्नो किसिमले लाग्नुहोस्। र त्यस्तो किसिमको आफूसँग नलेज छैन भने अहिले त बजारमा पोर्टफोलियो म्यानेजमेन्ट गर्ने संस्थाहरू छन्, तिनीहरूसँग एडभाइस लिनुहोस्। कतिपय चिजमा हाम्रा ब्रोकर साथीहरूले पनि उहाँहरूलाई यो केही न केही डाइरेक्ट इन्डाइरेक्ट रूपमा एडभाइस गरिराखेको हुन्छ, उहाँहरूका कुरा पनि सुन्नुहोस्। र अब त्यति पनि गर्न सकिएन भने धेरै जस्तो सेकेन्डरी मार्केटमा छिर्ने भनेको आइपिओ मार्फत हो। आइपिओमा तपाईँहरू जानुहोस्, आइपिओमा जानुहोस्। अब यो म्युचुअल फन्डमा पनि अलिअलि आफ्नो पोर्टफोलियो म्यानेजमेन्ट गरेर राख्नुहोस्। त्यसरी बिस्तारै बिस्तारै थोरै थोरै लगानीबाट बिस्तारै सिक्दै गएर अनि मजाले अगाडि बढ्नुहोस्। र अनि अर्को कुरो के भने इन्डेक्स घटोस् बढोस् त्यो कन्सर्न नराख्ने, राख्ने के कन्सर्न हो भने आफूले लगानी गरेको लगानीको प्रतिफल कस्तो छ, भोलि मार्केट घट्यो भने पनि त्यसको डिभिडेन्डबाट आफूले कम्तीमा बैङ्कको ब्याज आउँछ कि आउँदैन ती चिजहरू पनि हेरिदिनु पर्ने हुन्छ। हेर्नुहोस्, त्यसरी हेऱ्यौँ भने, त्यसरी गऱ्यौँ भने यहाँ विन विन सिचुएसन हो। नेपालको यो कुनै पनि पुँजी बजारमा तपाईँको के भने त्यसको प्रतिफल राम्रै हुन्छ र क्षमताभन्दा बढी लगानी गर्नु हुँदैन। अहिले नाफा हुँदैछ, मैले दुई पैसा कमाएँ, ए टन्न भएभरको ऋण लिएर पनि त्यसरी लगानी गर्नुहुन्न। नर्मल्ली 50-50 भन्छु म त सबै लगानीकर्तालाई, तपाईँहरूले 50% लोन लिनुहोस्, 50% आफ्नो हाल्नुहोस् यदि बजारमा नलेज भएको लगानीकर्ता हुनुहुन्छ भने। यदि होइन भने चाहिँ आफूसँग जे क्षमता छ क्षमता अनुसार सानसानो रकमबाट खेल्दै जानुहोस्, गर्दै जानुहोस्, पहिले सिक्नुहोस्। घोडा चढ्ने मान्छे लड्छ, कहिलेकाहीँ त्यस्तो हुन्छ र कुनै ठाउँमा प्रफिट होला, कुनैमा लस होला, त्यसलाई ओभरअलमा जोड्दाखेरि वर्षभरिको प्रफिटै मार्जिन गर्नुपर्छ। मैले अन्तमा छोटो मिठो के भन्न चाहन्छु भने बैङ्कले ऋण जुन डिपोजिटमा ब्याज दिन्छ त्योभन्दा राम्रो प्रतिफल आउँछ आउँदैन विचार गरेर लगानी। त्यो होइन, त्यस्तो सोच्नु हुँदैन। आज लगानी गरेर भोलि नै प्रतिफल हुन्छ भनेर सोच्नु हुँदैन। अब यो के भने यो बढ्दै गएको बजारमा चाहिँ होला, बजार सधैँ बढ्दै जाँदैन, घट्ने पनि हुन्छ, किन करेक्सन पनि आउँछ। त्यो कारणले मैले भने नि मार्केटको ट्रेडिङ मात्र, अब हामी स्पेकुलेसन गर्ने हो कि इन्भेस्टमेन्ट गर्ने हो त्यो कुरो विचार गर्नु पऱ्यो कि। स्पेकुलेसन गर्ने हो अथवा ट्रेडिङ गर्ने हो भने चाहिँ तपाईँले भने जस्तो मार्जिन के हो, प्रफिट हुँदा त्यतिमै बेच्ने, अनि लस पनि त आउँछ नि, प्रफिटै मात्रै हुन्छ भन्ने छ र लस हुँदाखेरि स्टप लस कति हो त्यो विचार गरेर काम गर्नु पऱ्यो होइन। र अर्काले कमायो एकदम भयङ्कर बनाएर म पनि त्यही कमाउँछु भनेर सोच्नु हुँदैन। जहाँ बढी नाफा हुन्छ त्यहाँ बढी जोखिम पनि हुन्छ, यहाँ जोखिम पनि हुन्छ। त्यही कारणले आफ्नो जोखिम भयो भने पनि व्यवस्थापन गर्न सक्ने किसिमले लगानी गर्नु पर्यो।